मुसा खाएछ होला।
यसले के खाएर मुसा खाएर
यहाँ हेर्नु न पल रातभरि सँगै सुतेको कि धन्नले केही गराउँछ हेर्नु त।
ए
बुढो मान्छेलाई बर्बाद पार्ने नि आज।
आज सापसँगै सुतियो।
सँगै सुतेको त होला कि बिहान यसो पलङमा फो गर्दा बल्ल थाहा पाउनु भएछ।
ए
ए
ओहो, यो त ट्याक्कै भगवान जसरी बसेको त यार।
हजुर
हेर्न आउने
खै यहाँ ग्लोभ्स भिजिहाल्यो।
यो त कोब्रा नै रहेछ ट्याक्कै। हेर त धन्न बाँच्नु भएछ यार। र आज चाहिँ बुटवलको हाम्रो दोस्रो बसाइ, दोस्रो दिनको बसाइ। नवीन भाइले यहाँबाट स्कुटी स्टार्ट गरिसक्यो होइन। अलिकति टाढा छ अरे ठाउँ चाहिँ, पानी परिरहेछ मस्त। सामानहरू भित्र छ।
यिनलाई फालिदिएर जाउँ, यसलाई फालिदिएर जाउँ।
डेन्जर पानी परिरहेछ होइन। बिहान 5 बजेबाट यहाँ पानी पर्न थालेको। बिहानै घर निस्किने प्लान थियो मेरो चाहिँ, पानी पऱ्यो हुनाले अहिले पानी बितेपछि जाउँला भन्दा भन्दै साला 11 बजिसक्यो होइन। कति किलोमिटर टाढा हो लगभग? ए टाढा रहेछ, 15 किलोमिटर टाढा गएर चाहिँ हामीले स्नेक रेस्क्यु गर्नु भएको।
हेलो, म बनगट्टी चोकमा, यो खानेपानी टङ्कीको बाटो सिधै। ए ल, म ट्याक्कै आर्मी क्याम्पको तलपट्टि यो खोला रहेछ नि, यहाँबाट दक्षिण लाग्ने।
यहाँ हेर्नु न पल रातभरि सँगै सुतेको कि धन्नले केही गराउँछ हेर्नु त।
ए
बुढो मान्छेलाई बर्बाद पार्ने नि आज।
आज सापसँगै सुतियो
सँगै सुतेको त होला कि बिहान यसो पलङमा फो गर्दा बल्ल थाहा पाउनु भएछ।
रात थाहा पाउनु भएन?
नै बिहान एकचोटि 8 बजे उठ्दा त सुटमेल खान्छु भनेर बुवाले यसो पलङमा तान्छु भन्दा त सर्प त्यो अल्झे मानिस है।
सर्प।
मैले
झुल लाउनु भएको थियो कि लाउनु भएको थिएन? झुल लाउनु भएको थिएन?
झुल सुल केही पनि नै कि झ्याल पनि वाङ्गै ढोका निस्नु रहन्छ, गाह्रो छ। आउनु त
सेट निकाल्यो।
ठुलै छ,
ठुलै छ, कालो छ, खैरो खैरो भनेपछि यो सेट हानिहाल ट्याक्क लाएर।
मोबाइल तयार पार है त्यहाँ भित्र बुवाको पलङमा फेरि झ्यालबाट पनि भाग्ने चान्स छ फेरि। फेरि साडुको नम्बर 5को सालजन्ती भनेको लाइन नै उहाँले फेरि नम्बर दिनुभयो हजुरको।
शाहरुख खान चाले।
म साडुले दिनुभएको, म भ्याएन भाइ, हाम्रो तिलकमा हुन्छ झन् साडु दिएको नम्बर।
उतै लिएर जाउँ है।
यता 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 हेर्नु त पहिला पहिला हेर्नु त भाग्ने चान्स धेरै छ झ्यालबाट नि।
रोकेन धन्नै।
खै मैले यो यहाँ राख्छु।
मैले अल्झे मानेको छु है।
ए
ए
ओहो, यो त ट्याक्कै भगवान जसरी बसेको त यार।
हजुर
हेर्न आउने
खै यहाँ ग्लोभ्स भिजिहाल्यो।
यो त कोब्रा नै रहेछ ट्याक्क। हेर त धन्न बाँच्नु भएछ यार।
यो रातभरि यहीँ बस्यो भनेपछि
फेरि लाइट तल गरेर।
यसले के खारहेछ?
अङ्कलले बिचरा सर्पलाई डराउनु दिनु क्या वहीँ गएर।
यसले के खारहेछ? मुसा खाएर अरू ल्याएर रहेछ। रोक रोक रोक, एकछिन नहल्लाउ त, सिन खिचौँ है। यहाँ चाहिँ यस्तो बेड छ होइन, यहाँ चाहिँ यही बेडमा सुतेको अरे राति मान्छे चाहिँ झुल नलाएर सुतेको अरे। यहाँ सर्प टक्क मुसा खाएर अरू ल्याएर बसेको छ होइन। राम्रो साइजको स्पेक्टिकल कोब्रा छ सैनामैना भन्ने ठाउँमा। त्यही भएर जहिले पनि आफू चाहिँ सुत्ने बेला यो ओछ्यानहरूलाई चाहिँ, यस्तो ओछ्यानहरूलाई चाहिँ मजाले क्लियर गरिकन, कहिलेकाहीँ चाहिँ न्यानो खोज्नको लागि बाहिर पानी परिरहेको हुन्छ, न्यानो खोज्नको लागि सर्प आइरहेको हुन्छ, एकदम सजग चाहिँ हुनुपर्छ।
मम्मी आउने हेर्न।
निस्क्यो निस्क्यो बाहिर निस्क्यो।
हट्नु हट्नु, त्यहाँ हट्नु।
के सर्प हो यो?
यो गोबर हो, उसले खाछ,
के खाएको कि अन्डा खाएको के रहेछ त्यहाँ?
मुसा खाछ। बडेमानको त यो फुल्लियो भने बडेमानको देखिहाल्छ फेरि पनि।
त्यो कसरी जान्छ त
त्यो पल्लो आफै जान्छ। मुसा।
ए चल्नै सकेन त्यति बेला।
प्याक त पुरै चिसो भयो नि त।
खोलाभित्र जाने हो।
चलो चलो,
होइन, यत्रो होइन, त्यो घाट त्यत्रो।
के गर्नु पऱ्यो? खनाएर।
हेलो हजुर। हजुर हो।
यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ? रानी,
रानी कुवा,
रानी बग्गी।
सैनामैना रानी कुवा
सर्प कतिको देखिरहेको छ यतातिर?
देखिने।
बेला बेलामा देखिन्छ। यो सारुदाईको एरिया होइन, चेतबहादुर सारुदाईकै एरिया हो नि यो।
छैन
छैन होइन। सर्पले टोक्यो भने कहाँ जानुहुन्थ्यो पहिला? जस्तै गाउँघरमा कसैलाई छिमेकीलाई टोक्यो भने चाहिँ अञ्चल अस्पताल होइन।
अञ्चल।
ल एकदम राम्रो। झारफुकले यताउता ओझागोनीले त्यो जडीबुटीबाट चाहिँ कहिले पनि सर्पले टोकेको उपचार हुँदैन होइन, त्यही भएर अञ्चल अस्पतालै जाने। ठिक छ, तपाईँहरू सचेत हुनुहुँदैछ, खुसी लाग्यो।
नम्बर खोज्दा खोज्दा यहाँ साफ फेरि मार्ने गर्ने भन्दा मार्ने होइन भनेर फेरि साडु दाईको नम्बर म आएँ यता घुम्दै आएँ, फेरि घुम्दै आएपछि सर्प देखेको त ठुलै देखेँ, कहाँ मार्ने होइन, अब सोह्र सरार नै हो एक त होइन र सर्प भन्ने मार्ने चिज होइन भन्ने भएर फोन गरेको, उहाँ फेरि बिजी हुनु रहेछ।
हजुर।
म बिर्सेँ भाइ नम्बर टिप्नु त नम्बर दिनु, हजुरको मेसेज गरिदिनु भएको थियो।
यो फेरि तपाईँले नचलाएसम्म कुनै पनि सर्पले टोक्दैन। जस्तै अब सँगै सुतेर पनि नटोक्ने भने त त्यो एकदम बिरलै हुन्छ यो, बुझ्नुभयो कि नै?
त्यही त रातभरि सुत्नु होला।
तपाईँ चाहिँ राति सुते बेला तपाईँले सर्पलाई यदि च्यापै भए चाहिँ टोक्थ्यो, फेरि तपाईँले उसलाई चलाउनु भएन चाहिँ सुते बेला जान अन्जानमा होइन,
हो होइन, बलाङ्गे तान्दा फाँ गरेको आवाज सुनेर बल्ल
सजग हुनुभयो।
थाहा पाउनु भएको।
थाहा पाउनु
त्यही भएर जहिले पनि सुन्नुहोस्, 8 बजे आउँदा जहिले पनि आफूले चाहिँ सुत्ने बेला झुलको लागि, झुलको प्रयोग गर्ने भनेको मच्छरको लागि मात्र होइन कि अरू केराकाटीबाट पनि बचाउँछ, सर्पबाट पनि बचाउँछ। झुल फेरि रहेछ, फेरि यत्रो झुल छ, झुल लाउनु पर्छ है।
झुल रहेछ, झुल लाउनु भयो
अनि ओछ्यानमा चाहिँ जानुभन्दा अगाडि सुरुमा टकटकाउने, त्यहाँ केही आएर बस्न सकेका हुन्छ न्यानो खोज्न होइन, त्यही भएर चाहिँ अलिकति सजग चाहिँ हुनु पर्यो।
झुल लाउनु होला, यो फेरि भङ्गै पनि भयो कि।
ल हुन्छ त, निस्क्यौँ।
ल धन्यवाद।
ल हुन्छ है त, ल ल भाइ।
ल।
यहाँ जाली लाउनु त्यस्तै रे।